नमस्ते, म कोरियन भाषा प्रशिक्षक नवराज कार्की, सिन्वा कोरियन ल्याङ्ग्वेज बागबजारको तर्फबाट र मेरो व्यक्तिगत युट्युब च्यानल कोरियन टिचर नवराज कार्की मार्फत यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज म तपाईहरुलाई यो रेगो र उरेगो है, रेगो र उरेगो द रेगो उरेगो आधा कसरी प्रयोग गर्ने त्यो सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। ओके, हेरौँ ल। एक्सन भिएसटी प्लस रेगो र उरेगो भनेको ने विचारले यो बिर्सिनु भएन ल। ने विचारले यो आफ्नो विचारहरू प्रस्तुत गर्दाहरू राख्ने हो। यसो गर्ने विचारले, यसो गर्ने विचारले, यसो गर्ने विचारले गर्नु पर्यो हैन। अब यो र तपाईँको र र उ र अघि हामीले अघिल्लो भिडियोमा सिकेको ग्रामर चाहिँ आउने गर्छ। त्यो आयो भने यो चाहिँ फ्युचर टेन्समा आउँदैन, अरू सबै मिल्छ ल। ओके, कुनै पनि विचार र उद्देश्यले कुरा गर्दा यसको प्रयोग गरिन्छ। विचार उद्देश्यको कुरा गर्दा यसलाई फ्युचर टेन्समा प्रयोग गरिँदैन है। ल काय उल्कायमा, ल कय उल्कायमा आउँदैन। यसमा कर्ता अगाडि र पछाडि सेम हुन्छ है। अगाडि जो कर्ता छ पछाडि पनि त्यही हुन्छ। यो गर्ने विचारले त्यहाँ गएँ है। भाइ चाहिँ पढ्ने विचारले बाहिर गयो भनिन्छ। भाइ भए भाइ हुनु पर्यो, दाइ भए दाइ हुनु पर्यो, अगाडि पनि पछाडि पनि एउटै हुनु पर्यो ल। यो रेगो चाहिँ फाछिम हुँदा र ल फाछिममा ल नहटाइकन लगाइन्छ। अन्य फाछिममा चाहिँ के लगाइन्छ? उरेगो लगाइन्छ। बुझिहाल्नुहुन्छ तपाईँले। ओके, फाछिम नहुँदा भनेको अनि यो ल फाछिममा ल नहटाइकन के गर्ने? रेगो गर्ने। अन्य फाछिममा चाहिँ के गर्ने? उरेगो गर्ने। के गर्ने रे? उरेगो। के गर्ने? उरेगो है त। अब हेरौँ फेरि, फाछिम नहुँदा अथवा भवेल इन्डिङमा के लाउने? रेगो हो। अनि अथवा ल फाछिममा के लाउने? ल फाछिम हुँदा के लाउने? अनि फाछिम नहटाइकन के गर्ने? रेगो लाउने। अन्य फाछिममा के लाउने? उरेगो लाउने है त, उरेगो। अब हेरौँ ल, फोदा भनेको हेर्नु, फोरेगो भनेको हेर्ने विचारले। के हो रे? हेर्ने विचारले। फेउदा सिक्नु, फेउरेगो सिक्ने विचारले। हादा भनेको गर्नु, हारेगो गर्ने विचारले। फाल्दा, फाल्दा भनेको बेच्नु, फाल्लेगो भनेको बेच्ने विचारले। मान्दुल्दा भनेको बनाउनु, मान्दुल्लेगो बनाउने विचारले। फल्दा भनेको कमाउनु, फल्लेगो भनेको कमाउने विचारले। कमाउने विचारले। यो फ्युचर टेन्समा आउँदैन, आफ्नो लागि बोलिन्छ, अगाडि पछाडि सेम हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है त। कर्ता चाहिँ मक्ता खानु, मगुरेगो खाने विचारले। इक्ता भनेको पढ्नु, इल्गुरेगो भनेको पढ्ने विचारले, इल्गुरेगो भनेको पढ्ने विचारले। इप्ता भनेको लगाउनु, इबुरेगो भनेको लगाउने विचारले। सित्ता भनेको धुनु, सिसुरेगो भनेको धुने विचारले, पखाल्ने विचारले। फाक्ता भनेको ठोक्नु, फाकुरेगो भनेको ठोक्ने विचारले। पोप्ता भनेको छान्नु, उखेल्नु, निकाल्नु। अनि पोबुरेगो भनेको निकाल्ने, उखेल्ने विचारले गर्ने है त। ओके, यो यति ग्रामर यति नै मात्रै पढ्नुभयो भने सकिहाल्नुहुन्छ तपाईँले। यहाँ यसलाई मात्रै चिन्नुभयो भने यसले भन्न खोजेको त्यो जस्तो फोरेगो भनेको हेर्ने विचारले, फेउरेगो सिक्ने विचारले, हारेगो गर्ने विचारले हो। यति मात्रै जान्नुभयो भने धेरै काम लाग्छ। फाल्लेगो यो मिछुलमा आउँछ बेच्ने विचारले, मान्दुल्लेगो बनाउने विचारले मिछुलमा आउँछ, कमाउने विचारले भन्नलाई फल्लेगो के हो रे? फल्लेगो गर्ने। ओके, मक्तालाई मगुरेगो खाने विचारले, इल्गुरेगो पढ्ने विचारले, इबुरेगो लगाउने विचारले, अनि सिसुरेगो धुने विचारले, पखाल्ने विचारले, फागुरेगो ठोक्ने विचारले फागुरेगो, अनि पोप्तालाई पोबुरेगो भनेको निकाल्ने, उखेल्ने, तान्ने विचारले है, उखेल्ने विचारले भन्छ। यसको मैले तपाईँलाई उदाहरण लेखिदिएको छु, हेर्नु होला है त। छनुन भनेको म चाहिँ, हाँगुगे कोरियामा, एहेङ्गुल भनेको भ्रमण, खारेगो जाने विचारले, हाँगुगरुल भनेको कोरियन भाषा, खोङ्बुएयो अध्ययन गर्छु। म कोरिया जाने विचारले कोरियन भाषा अध्ययन गर्छु अथवा अध्ययन गरिरहेको छु भन्ने पनि हुन्छ ल। छनुन भनेको म, छेगुल भनेको किताब, इल्गुरेगो पढ्ने विचारले, थोसा गने खासयो पढ्नको लागि पनि हुन्छ है त्यो चाहिँ, ल र र उ र पनि मिल्छ। भनेको म चाहिँ किताब पढ्ने विचारले लाइब्रेरीमा गएँ भन्छ। छिङ्गुवा साथीसँग फाबुल भात मगुरेगो खाने विचारले सिक्ताङे रेस्टुरेन्टमा खासयो गएँ। साथीसँग भात खाने विचारले रेस्टुरेन्टमा गएँ। उइसागा डाक्टर थोइरेगो भनेको बन्ने विचारले यल्सिमी मेहनत साथ खोङ्बुएयो अध्ययन गर्छु, अध्ययन गर्छु भन्छ। छन्यगे साँझमा नोल्लेगो घुम्ने विचारले छिगुम भनेको अहिले सुक्चे हेयो भनेको होमवर्क गर्छु, होमवर्क गर्छु। सबै टेन्समा लाग्छ। फेरि एकपटक हेरौँ।
उदाहरण चाहिँ ल, 저는 भनेको म, 한국에 कोरियामा, 여행을 भ्रमण, 가려고 जाने विचारले, 한국어를 कोरियन भाषा, 공부해요 अध्ययन गर्छु। 저는 म 책을 किताब 읽으려고 पढ्ने विचारले 도서관에 लाइब्रेरीमा 갔어요 गएँ। 갔어요 भनेको गएँ। 친구와 साथीसँग 밥을 भात 먹으려고 खाने विचारले 식당에 रेस्टुरेन्टमा 갔어요 गएँ, रेस्टुरेन्टमा गएँ। 의사가 डाक्टर 되려고 बन्ने विचारले 열심히 भनेको मेहनत साथ 공부해요 भनेको अध्ययन गर्छु, अध्ययन गर्छु। 저녁에 भनेको साँझ, 놀려고 भनेको घुम्ने विचारले अथवा आराम गर्ने विचारले, इन्जोय गर्ने विचारले 지금 अहिले 숙제해요 भनेको होमवर्क गर्छु भनिन्छ। 려고 하다 र 으려고ले, 려고 र 으려고ले। अब यहाँ 려고 र 으려고 하다 पनि सँगै आउँछ फेरि, योसँग हेरौँ ल। ओके, यो चाहिँ फेरि हेरौँ। यो पनि एक्सन भिएसटीमा मात्रै जोडिन्छ। 려고 र 으려고 하다, ने विचार हुनु, ने विचार हुनु। अब यो हादालाई हेयो गर्न पनि पाइयो, 합니다 गर्न पनि पाइयो ल। कुनै पनि कार्य गर्ने मनासायले विचारले आफ्नो विचार राख्दा प्रयोग गरिन्छ। सर्टकटमा यो। अनि फाच्छिम छैन र ल फाच्छिम छ भने के गर्ने? 려고 하다 गर्ने। अन्य फाच्छिममा के गर्ने? 으려고 하다 गर्ने भनेको यो भी र ल फाच्छिममा ल नहटाइकन यो सीमा युज गर्ने है त। 보다 भनेको हेर्ने, 보려고 하다 भनेको हेर्ने विचार हुनु, हेर्ने विचार हुनु। 배우다 भनेको सिक्नु, 배우려고 하다 भनेको सिक्ने विचार हुनु, सिक्ने विचार हुनु। 팔다 भनेको बेच्नु, 팔려고 하다 बेच्ने विचार हुनु। 만들다 भनेको बनाउनु, 만들려고 하다 भनेको बनाउने विचार हुनु। 먹다 खानु, 먹으려고 하다 भनेको खाने विचार हुनु। 읽다 भनेको पढ्नु, 읽으려고 하다 भनेको पढ्ने विचार हुनु। 씻다 भनेको धुनु, 씻으려고 하다 भनेको धुने विचार हुनु। 박다 भनेको ठोक्नु, 박으려고 하다 भनेको ठोक्ने विचार हुनु, ठोक्ने विचार हुनु। यति गरेपछि हादा आएपछि के हुन्छ अरे? ने विचार हुनु, होइन? 보려고 하다 हेर्ने विचार हुनु, 배우려고 하다 सिक्ने विचार हुनु, 팔려고 하다 बेच्ने विचार हुनु, 만들려고 하다 बनाउने विचार हुनु। 먹으려고 하다 खाने विचार हुनु, 읽으려고 하다 पढ्ने विचार हुनु, 씻으려고 하다 धुने विचार हुनु, 바꾸려고 하다 भनेको के गर्ने? ठोक्ने विचार हुनु भन्छ। अब यसको उदाहरण छ, हेरिहाल्छौँ है हामी अलिअलि। ओके, 내일은 भोलि 일찍 सबेरै 일어나려고 해요 भनेको उठ्ने विचार छ। भोलि चाहिँ सबेरै उठ्ने विचार छ फुटबल हेर्नको लागि। 매일 प्रत्येक दिन, 책을 भनेको किताब, 읽으려고 해요 भनेको पढ्ने विचार छ, प्रत्येक दिन किताब पढ्ने विचार छ। 한국에서 कोरियामा 살려고 해요 बस्ने विचार छ, कोरियामा बस्ने विचार छ। 한국어를 कोरियन भाषा 배우려고 해요 सिक्ने विचार छ। आफ्नो विचार हुनुलाई यसरी लाइन्छ। पछाडि हादा यहाँ छ नि, यहाँ हेयोको ठाउँमा 합니다 पनि आउन सक्छ, 합니다 पनि आउन सक्छ। 내일은 भनेको भोलि, 일찍 सबेरै, 일어나려고 해요 भनेको उठ्ने विचार के छ? छ। 합니다 पनि गर्न सक्छ ल, यसमा 합니다 पनि गर्न सक्छ। ओके, 매일 भनेको प्रत्येक दिन, 책을 किताब, 읽으려고 해요 पढ्ने विचार छ। 한국에서 कोरियामा 살려고 해요 बस्ने विचार छ। 한국어를 कोरियन भाषा 배우려고 해요 सिक्ने विचार छ। यसरी 려고 र 으려고 하다 भनेको चाहिँ ने विचार हुनु, ने विचार छ है। हादा आएन भने चाहिँ ने विचारले हो, हादा आएन भने के हो अरे? ने विचारले। यहाँ 려고 र 으려고 मात्रै छ भने ने विचारले, अनि हादा पनि छ भने ने विचार छ। अब यो 려고 하다 र 으려고 하다 है, 려고 र 으려고 यो 려고 र 으려고, 으려고 भन्ने ग्रामरसँग र र अनि उ र आयो भने है, यो छ नि, यसको पछाडि खादा उदा थानिदा अनिवार्य आउनु पर्यो। यसको पछाडि नआए पनि हुन्छ है, खादा उदा थानिदा नआउन पनि सक्छ। अनि 려고 र 으려고को पछाडि यो चाहिँ यो फ्युचर टेन्स लाउन मिल्दैन, ल र उल र उल कयो आउँदैन, यसमा चाहिँ सबै टेन्स आउँछ है त, सबै टेन्स आउँछ। अनि यो ने विचार भनेको अरूको लागि त्यति बोलिँदैन, आफ्नो लागि मात्रै धेरै बोलिन्छ, त्यही भएर स्यो स्यो आउँदैन भन्ने कुरा तपाईहरुले बुझ्नुभयो भने यो दुईटा ग्रामर राम्रोसँग छुट्याउन सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। हस्, नमस्ते, 감사합니다, धन्यवाद। अर्को भिडियो लिएर फेरि आउनेछु है त। ओके।